हेलो साथीहरू, मैले गोसाइपुर ममता नगरमै घर बनाउनु थालेको बडा मुस्किल हुँदो रहेछ नि हो। नयाँ कुवा खने, मोटरहरू ल्याएँ, कनेक्सन गरेँ है। खड्डाहरू कतिवटा खड्डा खन्नु पर्दो रहेछ हो। आम्बो, हेर कम्ता दुःख आउँछ, घामले डढेर भूत भइसक्यो आफू यहाँनिर हो। कहिले हो कहिले नि हो, कम दुःख हुँदो रहेछ। अन्त यहाँनिर घर सुरु गर्नुभन्दा अगाडि नै 1.5-2 लाख रुपियाँ खर्च हुँदो रहेछ हो। अहिले त्यही माथि बालु बजुरीको दाम पनि डबल ट्रिपल भएर केही छैन नि हो। हैट, हैरान भयो नि हो। घाम फेरि त्यस्तै लाग्दो रहेछ हो। खतम भइसक्यो नि यहाँनिर डढेर हो। हाम्रो यो फेरि घर बनाउनु पर्दैछ, बनाउनु पर्दो रहेछ पहिल्यै घर बनाउनुभन्दा अगाडि नै हो। कम्ता खर्च लाग्दैन रहेछ यार, दिमाग खराब, मुस्किल भइसक्यो। ए, भर्खर भर्खर मिस्त्रीहरू लाग्दैछ हो। आज इलेक्ट्रिक कनेक्सनहरू पनि दिएँ हो। यस्तो घर बनाउनु पर्दो रहेछ पहिला स्टोर रुमहरू है। बाफरे, हेर्नु, भर्खर नयाँ कनेक्सन लिएको इलेक्ट्रिकको। चल्दैछ काम हल्का फुल्का। अब के गर्नु अब, यस्तो छ लाइफ। एउटा घर हुनु पर्दै रहेछ, घर नभए नहुने रहेछ लाइफमा है। अन्त हुनिस् एउटा हुनु पऱ्यो पऱ्यो भनेर सुरु गरेको, कति दुःख आउँदो रहेछ। सामानको दामहरू अचानक बढ्दो रहेछ, अचानक घट्दो रहेछ है। छ दुःख तर कोही छैन, भइहाल्छ, सबैले गरिरहेको छ, हामी पनि गरौँला, के छ त्यसमा होइन। मेरो एरियाको लोकेसन यस्तो छ, गोसाइपुर ममता नगर है। दामी छ नि जग्गा, तर बस्नु लायकको त राम्रो छ। फिलहाल त म दाजुकोमा बस्दैछु है। दाजु घरमा बस्दैछु अहिले त। यस्तै छ है। अब दादा घर पनि राम्रो बनाएको छ, फुलहरू राम्ररी फुलहरू सजाएको छ, सराउन्डिङ राम्रो छ, मन्दिर पनि बनाएको छ त्यहाँनिर है। हेरिदियो अलिकति राम्रो राम्रो मार्बल्सहरू युज गरेको छ, टाइल्सहरू। दादाले त राम्रो घर बनाएको छ। अब हेरौँ, हेर्दैछु हाम्रो के हुन्छ प्रोजेक्ट त। प्रोजेक्ट त चल्दैछ। यो चाहिँ मेरो दादा घर हो, राम्रो सेटिङ गरेको छ दादाले। दादा के भन्नु, मेन त हेड त भाउजू हो, भाउजूले राम्रो बनाइदिएको छ। किचन हो। थुप्रो छ रुमहरू। यता माथि जाने सिँढी हो। यी हाम्रो केटाकेटीहरू खेलिरहेको छ। केटाकेटीहरू झक्कडा परेर है,